नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य न्युज हेडलाइन्सहरूबाट। बालुवाटारमा शीर्ष दलका नेताहरूबीच भेटवार्ता। शुक्रबारको छलफलमा कुनै निष्कर्ष निकाल्न नसकेपछि शनिबार पुनः बैठक बस्ने। एमसीसी संसदको जारी अधिवेशनबाट तत्काल पारित गर्न काङ्ग्रेसको दबाव। राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वारलाई सहयोग गर्न अन्य दलहरूसँग आग्रह। युवा तथा साना व्यवसायी कोषद्वारा 72,643 युवा स्वरोजगार। वर्तमान सरकारकै कार्यकाल अवधिमा मात्रै 28,000 स्वरोजगार सिर्जना। पश्चिमी वायुको प्रभावले देशैभर वर्षा र हिमपात। शनिबारदेखि मौसममा क्रमिक सुधार आउने मौसमविदको भनाई। र ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मछिन्द्र हिमालयन शेर्पासँग पराजित। अब समाचार विस्तारमा। लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीको माओवादी कार्यकर्ताबाट हत्या भएको 18 वर्ष बितिसक्दा पनि छानबिन हुन नसकेको भन्दै अधिकारकर्मीहरूले दुःख व्यक्त गरेका छन्। सहभागीले अधिकारी हत्याको छानबिन तत्काल अगाडि बढाउन सरकारसँग समेत माग गरेका छन्। कार्यक्रममा अधिवक्ता, अधिकारकर्मी लगायतले दलहरूले मानव अधिकार, विधिको शासन, नागरिक स्वतन्त्रता र अदालतका फैसलाहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू हुन नसकेको आलोचना व्यक्त गरेका छन्। लमजुङको दुराडा स्थित पाणिनी संस्कृत माध्यमिक विद्यालयका शिक्षक अधिकारीको 2058 सालमा माओवादी कार्यकर्ताले कक्षा कोठाबाट निकालेर हत्या गरेको बताइन्छ। वृहत अन्तर्राष्ट्रिय स्तरको बिल्डटेक एक्सपो शुक्रबारबाट भक्तपुरमा सुरु भएको छ। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघको आयोजना र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इन्नोरेट इन्डियाको संयुक्त आयोजनामा एक्सपो आयोजना गरिएको हो। भक्तपुरको सल्लाहघारीमा करिब 70,000 स्क्वायर फिटको क्षेत्रफलमा आयोजना गरिएको एक्सपोको उद्घाटन उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले गर्नुभयो। उद्घाटन कार्यक्रममा पोखरेलले मुलुक निर्माणको साझा संकल्प पूरा गर्न सबै पक्ष मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले निर्धारित समयमा नै आयोजना सम्पन्न हुन नसक्नु चिन्ताको विषय बनेको भन्दै निर्माण व्यवसायी र सरकार मिलेर यस्ता समस्याको समाधान खोज्नुपर्ने बताउनुभयो।
एकतर्फी ढङ्गले बुझ्दै नबुझी फैसला गरिदिने यस्तो मेकानिजम होइन, यो संस्था होइन। हामीहरू के प्रतिबद्धता जनता समक्ष व्यक्त गर्दै आएका छौँ भने सम्बद्ध सरोकारवालाहरूसित परामर्श गरेर, छलफल गरेर हामीहरू अगाडि बढ्न चाहन्छौँ, किनभने हामी सबैको साझा उद्देश्य देश निर्माण गर्ने हो। यो साझा उद्देश्य पुरा गर्नको लागि कुनै एउटा पक्ष मात्रै अगाडि बढेर हुँदैन, सबै मिलेर जानुपर्छ भन्ने हामी ठान्दछौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा राजनैतिक परिवर्तन पछिको हालको समयमा सबै नेपालीले चाहेको विषय भनेको आर्थिक समृद्धि नै भएको र त्यसका लागि आवश्यक पहिलो खुड्किलो भनेको पूर्वाधार निर्माण भएको बताउनु भएको छ।
अहिले गर्नुपर्ने चाहिँ जुन प्रक्रियाहरू अलिकति टाइमली चाहिँ यदि हुन सक्यो भने तब मात्र चाहिँ उहाँहरूले चाहिँ एउटा टाइममा चाहिँ काम गर्न चाहिँ सक्ने हुन सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र त्यसै गरेर अहिले चाहिँ केही यो नयाँ संरचना अनुसार चाहिँ कतिपय चिजहरू यो तीन तहको चाहिँ सरकार बनिसकेपछि एउटा चाहिँ स्ट्रिम लाइनमा चाहिँ आउनलाई अझ टाइम लागेको चाहिँ अवस्था छ। चाहे ट्याक्सको कुरा अघि पूर्व अध्यक्षज्यूले भनिसक्नु भएको छ, जस्तो यो खास गरेर एकदम रिमोट एरियामा चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूको कुराहरू, जुन यो पानको कुराहरू, त्यसै गरेर जुन अरू पनि इस्युहरू चाहिँ राख्नु भएको छ, त्यो चिजहरू वास्तवमा चाहिँ सरकारवाला पक्षहरूसँग छलफल गरेर त्यस्तो नियम कानुनहरू आउन सक्यो भने आउने दिनमा जुन अलिकति जुन स्ट्रिम लाइन चाहिँ नभएको चाहिँ चिजहरू पनि क्रमशः स्ट्रिम लाइन चाहिँ हुन सक्नेछ भन्ने कुरा चाहिँ राख्न चाहिँ चाहन्छु। र म छोटो रूपमा चाहिँ के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घ यो जुन यो निर्माण व्यवसायी महासङ्घको एउटा सक्रिय सदस्य भएको हुनाले वास्तवमा यहाँहरूको चाहिँ हरेक एक्टिभिटीमा यहाँहरूको यो सङ्घलाई अगाडि बढाउने कुराहरूमा उद्योग वाणिज्य महासङ्घ यहाँहरूको साथमा रहेको छ।
महासंघको 21औं साधारण सभाका अवसरमा आयोजित उक्त एक्सपो माघ 3 गतेदेखि माघ 5 गतेसम्म सञ्चालन हुने भएको छ। 3 दिनसम्म चल्ने सो फिल्ड टेक एक्सपोमा करिब 5000 अवलोकनकर्ताले प्रदर्शनीको अवलोकन गर्ने आयोजकले अपेक्षा लिएको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको जारी अधिवेशनबाट अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित गर्न दबाब दिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदको जारी अधिवेशनबाट तत्काल पारित गर्न दबाब दिने निर्णय गरेको हो। कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बैठकमा एमसीसीका बारेमा छलफल भएको र यसलाई पारित गर्नका लागि दबाब दिने निर्णय गरिएको बताउनुभयो। बैठकले सभामुखको निर्वाचन प्रक्रिया तत्काल अघि बढाउन समेत माग गरेको छ। सभामुख चयनको प्रक्रिया सुरु भएपछि कांग्रेसले सत्तारूढ दलसँग समेत सभामुखका बारेमा छलफल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले संविधानले फरक दलको सभामुख र उपसभामुख हुने व्यवस्था भएको प्रति ध्यानाकर्षण गराउँदै दाबी पेश गर्ने समेत जानकारी दिनुभयो।
पहिलो कुरा भनेको संसद सकिएको प्रतिनिधि सभा बैठक 4 महिनादेखि चाहिँ नि सुरु भउन सकेको छैन। राष्ट्रपतिले आह्वान गरेको पनि एक महिना पुगिसक्दाखेरि पनि प्रतिनिधि सभाको बैठक सुचारू हुन नसकेको हुनाले हामी चाहिँ तुरुन्त प्रतिनिधि सभाको बैठक सुचारू गर्नको लागि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक माग गर्दछ, एउटा कुरा। दोस्रो कुरो चाहिँ नि अब जुन दिनबाट बैठक सुरु हुन्छ तुरुन्त पछि 6 गते भनेको छ, त्यो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया, सभामुख चयन प्रक्रिया चाहिँ सुरु गर्नुपर्दछ भन्ने हाम्रो दोस्रो हाम्रो चाहिँ निर्णय छ। र तेस्रो कुरा चाहिँ नि संविधान बमोजिम जुन प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दलको हुने जुन व्यवस्था छ त्यसमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ नि दृढता व्यक्त गर्दछ र त्यसलाई कुनै पनि बहानामा संविधानलाई फेरि तोडमोड गर्ने पहिलाको जस्तो गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसलाई सही हुन सक्दैन। त्यो एउटा तेस्रो कुरा भयो।
सत्तापक्षको वार्तापछि सभामुखमा उम्मेद्वार उठाउने वा नउठाउने बारे निर्णय गर्ने निर्णय संसदीय दलले गरेको छ। बैठकले राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारलाई सहयोग गर्न अन्य दलहरूलाई आग्रह समेत गरेको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सत्तारूढ नेकपा र कांग्रेसका शीर्ष नेताबीच बालुवाटारमा छलफल भएको छ। सत्तापक्षी र प्रतिपक्षी नेताबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्ने बारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। शुक्रबारको छलफलमा कुनै निष्कर्ष निकाल्न नसकिएको र भोलि शनिबार पुनः बैठक बस्ने गरी बैठक स्थगित भएको उहाँले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल, यस्तै प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेताहरू रमेश लेखक, मिनेन्द्र रिजाल, पूर्व सभामुख सुभाष चन्द्र नेगवाङ र नेकपाका नेता खिमलाल देवकोटा सहभागी हुनुभएको प्रेस सल्लाहकार थापाले जानकारी दिनुभयो।
शान्ति प्रक्रियासँग सम्बन्धित मूलत दुईटा आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग र अर्को बेपत्ता छानबिन आयोग गठनका सन्दर्भमा प्रधानमन्त्रीज्यू, प्रतिपक्षी दलका नेताज्यू र पार्टीका कार्यकारी अध्यक्षज्यू सहित नेताहरूको यो बैठक बसेको हो।
नेकपा र कांग्रेस नेताहरू संयुक्त रूपमा 7वटै प्रदेशमा आयोग बारेको विधेयकको मस्यौदामा द्वन्द्व पीडितसँगको परामर्श गरेपछि यो छलफल भएको हो। उनीहरूले पीडितसँग विधेयकमा प्रस्ताव गरिएका व्यवस्थालाई लिएर छलफल गरेका थिए। यो विधेयक संसदबाट पास गराउने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी भइरहेको छ। दुवै आयोग गत वैशाख 1 गतेबाट पदाधिकारी विहीन छन्। सरकारले आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैत 12 गते पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। समितिले दरखास्त आह्वान गरेका 57 मध्ये 54 र त्यसमा थप 7 गरी 61 उम्मेद्वारको सूची मङ्सिर पहिलो साता प्रकाशन गरेको थियो। तर राजनीतिक तहमा सहमति हुन नसक्दा समितिले नाम सिफारिस गर्न अझै सकिरहेको छैन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्षको विश्वभर प्रभाव परेको र यसले थप उत्साह तथा हौसला बढाएको बताउनु भएको छ। Nepal Association of Tour and Travel Agents नाटाको 53औं वार्षिक साधारण सभाको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले स्वदेशसहित विश्वभर एकसाथ भ्रमण वर्षको उद्घाटनले नेपालको पर्यटनलाई विश्व बजारमा प्रवर्धन गर्न थप सहयोग पुगेको उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले भ्रमण वर्षका दौरानमा नेपालको पूर्वाधार तथा सेवाका सन्दर्भमा नकारात्मक भन्दा सकारात्मक पक्षलाई जोड दिन सबै समक्ष आग्रह गर्दै पर्यटकीय पूर्वाधार विस्तारसँगै सेवाको स्तरीकरणमा विशेष ध्यान दिने बताउनु भएको छ। उहाँले पर्यटनलाई देशका हरेक कुनासम्म जोड्न देशभरका 53 वटै विमानस्थल पूर्ण क्षमताका साथ सञ्चालन गरिने बताउनु भएको छ। एक वर्षभित्र दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने र मुलुकको उड्डयन क्षेत्रमा सहजता आउने उहाँको भनाइ छ। उहाँले आगामी मे महिनासम्म निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक सञ्चालनमा आउने र पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल एक वर्षभित्रै सञ्चालन गर्ने गरी निर्माण कार्य तीव्र पारिएको जानकारी समेत दिनुभयो।
हामीले सङ्घ र स्थानीय तहहरूलाई पनि यो विकास निर्माण, पर्यटन प्रवर्धनको क्षेत्रमा सबै जोडेर लानुपर्छ। त्यसको लागि क्षेत्रीय स्तरका विमानस्थलहरूलाई उनीहरूको स्तर उन्नति गर्ने, खास गरेर प्रदेशका राजधानी भएका विमानस्थलहरूलाई स्तर उन्नति गर्ने काममा सरकारले प्राथमिकताका साथ ध्यान दिएको छ। सँगसँगै अन्तर प्रदेश हवाई सेवा सञ्चालन गर्ने कुरामा पनि हामी अगाडि बढ्दैछौँ। छिटै नै एउटा प्रदेशबाट अर्को प्रदेशमा हवाई सेवा सञ्चालन हुने कुरा काठमाडौँबाट त भएकै छ, तर विभिन्न प्रदेशहरूको बिचमा पनि एक आपसमा त्यसलाई जोड्ने काममा हामी छिटै हवाई सेवाबाट पनि त्यसलाई जोड्ने प्रक्रियामा अगाडि जानेछौँ। म यहाँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। हाम्रा पूर्वाधारहरू, खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा सुविधा, त्यसको भौतिक पूर्वाधारको बारेमा पटक पटक टिप्पणीहरू भइरहेका छन्।
सन् 2020 देखि 2030 सम्म पर्यटकको दशकका रूपमा मनाएर अन्तर्राष्ट्रिय बजारमा प्रबन्धनका साथै पूर्वाधार निर्माणमा केन्द्रित हुने उहाँको भनाइरहेको छ। समाचारहरू अझै बाँकी नै छन्, त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि पुनः नाइस समाचारमा स्वागत छ। अब बाँकी समाचार। सेल्फ डिफेन्सको अन्तर्राष्ट्रिय सेमिनार नेपालमा आयोजना हुने भएको छ। यही माघ 8 गतेदेखि 16 गतेसम्म काठमाडौँ, जनकपुर र पोखरामा सम्मेलनको आयोजना हुने नेपाल सेल्फ डिफेन्स सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। नेपाल सेल्फ डिफेन्स सङ्घका अध्यक्ष डिबी राणा पालले अन्तर्राष्ट्रिय सेमिनारमा सेल्फ डिफेन्सका ग्राउन्ड मास्टर र विभिन्न देशका सेल्फ डिफेन्स पदाधिकारी सहभागी हुने बताउनु भएको छ। कार्यक्रममा उहाँले अमेरिका र पोल्यान्डका ग्रान्ड मास्टरहरू विशेष अतिथिका रूपमा सहभागी हुने जानकारी दिनुभयो। त्यस्तै उहाँले सेमिनारले आत्मरक्षा तालिमको महत्त्व र आवश्यकताबारे छलफल गर्ने, सेल्फ डिफेन्ससँग सम्बन्धित प्रशिक्षक तयार पारी भविष्यमा सम्पूर्ण जिल्लामा तालिम सञ्चालन गर्ने, हिंसाका विरुद्ध एकताबद्ध हुन आवाज बुलन्द गर्ने, पर्यटक प्रबन्धनमा सहयोग गर्ने, खेलकुद प्रतियोगिता मार्फत देशलाई पदक दिलाउने उद्देश्य राखेको जानकारी दिनुभयो। अध्यक्ष राणा पालले राज्यमा हुने हिंसा न्यूनीकरण गर्नका लागि सेल्फ डिफेन्सको तालिम तथा प्रशिक्षक अभियान चलाइएको बताउनु भएको छ।
संस्थाबाट, हाम्रो कलाबाट न्यूनीकरण गर्ने जमर्को गर्ने हौँ। यो जमर्को गर्नको लागि हामी प्रयत्नरत छौँ। अहिले राज्यले भिजन 2020 नेपाल भ्रमण वर्षको आयोजना गरेको छ। यो आयोजना गरेको पूर्व सन्ध्यामा हामीले हाम्रो देशवासीलाई केही मात्रै भए पनि आत्मसुरक्षाको लागि केही सन्देशहरू दिनुपर्छ भनेर यो देशको प्रख्यात जिल्लाहरूमा, ठाउँहरूमा, पर्यटकीय स्थलहरूमा हामीले आत्मरक्षा तालिम दिन गइरहेका छौँ।
सेल्फ डिफेन्सकी उपाध्यक्ष सन्जु महर्जनले आफ्नो रक्षा आफै कसरी गर्न सकिन्छ भन्ने नारा बोकेको सेल्फ डिफेन्सले नेपालका 40 जिल्लामा समिति गठन गरिसकेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले हालसम्म 72,643 युवाहरूलाई स्वरोजगार बनाएको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कोषले पौष मसान्तसम्म 9 अर्ब 49 करोड लगानी गरी उल्लेख्य रूपमा युवाहरूमाझ स्वरोजगार सिर्जना गरेको पनि जानकारी दिएको छ। आगामी 5 वर्षभित्रमा बाध्यकारी वैदेशिक रोजगारीलाई अन्त्य गरी आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने लक्ष्यसहित अगाडि बढेको वर्तमान सरकारकै कार्यकाल अवधिमा मात्रै 28,000 स्वरोजगार सिर्जना गरिएको कोषले जानकारी दिएको छ। कोषले लगानी, असुली, वित्तीय व्यवस्थापन तथा अनुशासन र विनियोजन बजेट खर्च गर्ने कार्यलाई थप व्यवस्थित गरिएको र नियमित रूपमा लेखा परीक्षण गर्ने गरिएको जनाएको छ। 2072 सालदेखि हालसम्म कोषले सहकारी बैंक तथा वित्तीय संस्थाहरूबाट भाका नागेको 29,90,16,854 कर्जा असुली तथा हिसाब मिलान गरिएको कोषले जनाएको छ। 2072 सालभन्दा अगाडि कोषको उठ्न बाँकी रकम 11,50,60,503 रहेकोमा हाल 7,64,88,719 असुल उपर भइसकेको कोषले जानकारी दिएको छ। उठाउन बाँकी रहेको लगभग 4 करोड रकमका लागि पनि प्रक्रिया अगाडि बढिसकेको कोषका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद गौतमले जानकारी दिनुभयो।
कोष सञ्चालन समितिको बैठक यो 4 वर्षको अवधिमा 17 पटक बसेको छ र विभिन्न नीतिगत विषयमा निर्णयहरू भएको छ। कोषको लगानी, असुली, वित्तीय व्यवस्थापन तथा अनुशासन र विनियोजित बजेटभित्र खर्च गर्ने परिपाटीलाई अगाडि बढाइएको छ र लेखा परीक्षण नियमित रूपमा सम्पन्न भइरहेको छ। महालेखा परीक्षकको कार्यालयबाट समय समयमा हरेक वर्षको चाहिँ बाह्य लेखा परीक्षण सम्पन्न भएको छ। यी सबै कार्यको फलस्वरूप 2075-76 महालेखाको प्रतिवेदनमा कोषको चाहिँ वित्तीय व्यवस्थापन लगायतका कुरालाई अत्यन्तै राम्रो रूपमा चाहिँ उल्लेख गरिएको अवस्था छ। कोषको आम्दानीको 1% सम्म अथवा बचतको 1% सम्म कार्यालय सञ्चालन र प्रवर्धनमा गर्न सक्ने कोष सञ्चालन नियमावलीमा व्यवस्था रहेको भए तापनि मितव्ययितालाई ख्याल गरी हामीले उक्त रकमलाई चाहिँ चलाएका छैनौँ। हालसम्म कोषले करिब 80 करोड रुपियाँ बचतमा रहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउँदछु।
यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्था र सहकारीले व्यावसायिकबाट लिँदै आएको ऋणको ब्याजदर पुनरावलोकन गरी 5 र 10% कायम गरेको पनि बताउनुभयो। त्यस्तै कोषमा बुझाउनु पर्ने रकम नबुझाएका 101 सहकारी संस्थाका सञ्चालक समिति, लेखा समिति तथा ऋण उपसमितिका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा समेत रोक्का गर्न कोषले स्थानीय तहमा पत्राचार गरिसकेको पनि जानकारी दिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको माथिल्लो सदन सिनेटमा पनि राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोगको प्रक्रिया सुरु भएको छ। बिहिबार दिउँसो प्रधान न्यायाधीश र माथिल्लो सदनका सदस्यहरूले शपथ ग्रहण गरेर महाअभियोगको प्रक्रिया सुरु गरेका हुन्। प्रधान न्यायाधीश जोहन रोबर्ट्सले सुरुमा आफूले शपथ खाएर अरूलाई शपथ ग्रहण गराउनु भएको थियो। माथिल्लो सदनमा कुल 100 सदस्यहरूमध्ये 79 जनालाई उहाँले शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण गर्ने सबैले शपथ ग्रहणका क्रममा पक्षपात रहित न्याय गर्ने कसम खाएको समाचारमा जनाइएको छ। उनीहरूले महाअभियोग प्रस्तावमाथि सो विवेकले आफ्नो मत जाहेर गर्ने बताएका थिए। महाअभियोग प्रस्तावमाथि माथिल्लो सदनमा आगामी मंगलबारदेखि प्रधान न्यायाधीश रोबर्ट्सको अध्यक्षतामा सुनवाई हुने भएको छ। सुनवाईका क्रममा दुवै पक्षले आफ्नो पक्षमा तर्क र प्रमाणहरू पेश गर्दै आफ्नो पक्ष सही भएको दावी गर्ने भएका छन्। माथिल्लो सदनमा ट्रम्प विरुद्धका आरोपहरू पढेर सुनाइएको थियो। आरोपपत्रमा राष्ट्रपति ट्रम्पले आफ्ना राजनीतिक प्रतिद्वन्द्वी जो बाइडन विरुद्ध अनुसन्धान गर्न युक्रेनलाई दबाब दिएर संविधानको उल्लङ्घन गरेको, शक्तिको दुरुपयोग गरेको, कंग्रेसको प्रक्रियामा अवरोध पुर्याएको लगायतका आरोपहरू उल्लेख गरिएको छ। अब खेलकुद समाचार।
शहीद स्मारकीय डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मछिन्द्र फुटबल क्लब पराजित भएको छ। शुक्रबार भएको खेलमा मछिन्द्र हिमालयन शेर्पा क्लबसँग 2-0 गोल अन्तरले पराजित भएको हो। साधुबाटो स्थित एम्फा कम्प्लेक्समा उपाधि दावेदार मछिन्द्रको लिगमा यो पहिलो हार हो। शेर्पासँगको हारसँगै मछिन्द्रको अपराजित यात्रामा समेत पूर्ण विराम लागेको छ। बल पोजिसनमा पटक जमाएपछि मछिन्द्रले पहिलो मिनेटमै गोल खाएको थियो। खेलको पहिलो मिनेटमा पिटर सेगुनले आत्मघाती गोल गर्दा शेर्पाले 1-0को अग्रता बनाएको थियो। त्यसपछि खेलको 20औं मिनेटमा विजय श्रेष्ठले गोल गर्दै शेर्पालाई 2-0को जित दिलाएका थिए। मछिन्द्रलाई हराएसँगै शेर्पाले लिगमा पहिलो जित निकालेको छ। जितसँगै शेर्पाले 7 खेलमा 7 अङ्क जोडेको छ। शेर्पा लिगको 9औं स्थानमा समेत उक्लिएको छ। शेर्पाले यसअघि 2 खेलमा हार बिहोर्दा 4 बराबरी खेलेको थियो। मछिन्द्रले 7 खेलमा 13 अङ्क जोडेको छ। मछिन्द्र शीर्ष स्थानमा यथावत रहेको छ। यसअघि मछिन्द्रले 4 खेलमा जित र 2 खेलमा बराबरी खेलेको थियो। शेर्पासँगको हारसँगै मछिन्द्रको उपाधि होडमा समेत धक्का लागेको छ। आगामी मार्च पहिलो सातादेखि प्रथम गौतम बुद्ध हिमालयन अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुने भएको छ। नेपाल भ्रमण वर्ष 2020 को प्रचार प्रसार गर्ने उद्देश्यले आगामी मार्च 5 देखि 9 तारिकसम्म पर्यटकीय नगरी पोखरामा प्रथम गौतम बुद्ध हिमालय अन्तर्राष्ट्रिय कराते प्रतियोगिता आयोजना गर्न लागि नेपाल सितोरियो कराते संघ र भिजिट नेपाल 2020 को सचिवालयले जानकारी दिएको हो। प्रतियोगितामा विभिन्न 30 देशका अफिसियल र खेलाडी गरी करिब 2000 जनाले भाग लिने कराते महासंघका अध्यक्ष दावा गुरुङले जानकारी दिनुभयो। उक्त प्रतियोगिता सञ्चालन गर्न 5 करोड खर्च हुने अनुमान गरिएको छ। अब पालो मौसमको। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशैभर शुक्रबार बदलीसँगै वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। उक्त मौसमी प्रणालीका कारण देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा तथा उच्च पहाडी र हिमाली भेगमा हल्कादेखि मध्यम हिमपात भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सजिना शाक्यका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले शुक्रबार देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। शनिबारदेखि मौसममा क्रमिक सुधार आउने मौसमविदको भनाइ छ। महाशाखाको आगामी 24 घण्टाका लागि चेतावनीयुक्त विशेष बुलेटिन जारी गर्दै मध्य र पश्चिमका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध समेत गरिएको छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा बिहिबार साँझदेखि निरन्तर वर्षा भइरहेको छ। उपत्यकामा अहिले पनि वर्षा भइरहेको छ। वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षातसँगै मौसम बदलीका कारण शुक्रबार काठमाडौँमा बढी चिसो महसुस गरिएको छ। नेपालको पश्चिमी मध्य भूभाग र पूर्वी पहाडी भूभागमा सामान्यदेखि पूर्णतया बदलिरहेको महाशाखाको विशेष बुलेटिन मार्फत जानकारी गराइएको छ। मौसम पूर्वानुमान महाशाखाको अनुसार शुक्रबार काठमाडौँमा 21 मिलिलिटर वर्षा भएको छ। यस्तै भैरवामा 39, दाङमा 27, पोखरामा 23, वीरेन्द्रनगरमा 24, नेपालगञ्जमा 10, डडेलधुरामा 8, धनगढी र दिपाइलमा समान 7 मिलिमिटर वर्षा भएको छ। काठमाडौँको न्यूनतम तापक्रम 8.8 र अधिकतम तापक्रम 14.9 मिलिमिटर वर्षा भएको छ। यसैबीच महाशाखाले आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिन निकालेर शुक्रबार देशैभर सामान्यदेखि पूर्ण बदलिरहने तथा देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी गराएको छ। उच्च पहाडी र हिमाली भेगका अधिकांश स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने पश्चिमी तथा मध्यको उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा भारी हिमपातको सम्भावना रहेको छ। शुक्रबार रातको समयमा पनि देशैभर आंशिकदेखि सामान्य बदलिरहने मौसम बुलेटिनमा उल्लेख गरिएको छ। देशका केही स्थानमा हल्का वर्षा हुने र उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको छ। शनिबार पनि देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षा हुनेछ भने पश्चिमी उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शनिबार राति पनि सोही मौसमी प्रणाली जारी रहने जनाइएको छ। आइतबार देशका पहाडी भूभागमा आंशिक बदली भई पहाडी भेगका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको मौसमी बुलेटिनमा उल्लेख गरिएको छ।
अन्त्यमा नाइस समाचारका मुख्य न्युज हेडलाइन्सहरू पुनः एकपटक। बालुवाटारमा शीर्ष दलका नेताहरूबीच भेटवार्ता। शुक्रबारको छलफलमा कुनै निष्कर्ष निकाल्न नसकेपछि शनिबार पुनः बैठक बस्ने। एमसीसी संसदको जारी अधिवेशनबाट तत्काल पारित गर्न काङ्ग्रेसको दबाव। राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वारलाई सहयोग गर्न अन्य दलहरूसँग आग्रह। युवा तथा साना व्यवसायी कोषद्वारा 72,643 युवा स्वरोजगार। वर्तमान सरकारकै कार्यकाल अवधिमा मात्रै 28,000 स्वरोजगार सिर्जना। पश्चिमी वायुको प्रभावले देशैभर वर्षा र हिमपात। शनिबारदेखि मौसममा क्रमिक सुधार आउने मौसमविदको भनाई। र ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मछिन्द्र हिमालयन शेर्पासँग पराजित। हवस् त अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।